नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। प्रधानमन्त्री ओलीद्वारा अविश्वास प्रस्तावको सामना र नयाँ सरकार गठनबारे कानुनविदहरूसँग परामर्श। नयाँ सरकार गठनमा केही कानुनी जटिलता रहेको कानुनविदको भनाई। ताप्लेजुङमा गएको पहिरोमा एक महिला बेपत्ता, 21 जना बिचैमा अलपत्र, उद्धार कार्य जारी। तटबन्ध बगाएपछि महाकाली नदी गाउँ पस्ने खतरा, दार्चुलामा पनि महाकाली नदीको खतरा। डाक्टर गोविन्द केसीको आमरण अनसन 8औं दिन। केसीको माग पूरा गर्न सांसद र विद्यार्थीहरूको दबाव। पटक पटकको अनसनले लगानी धरापमा परेको भन्दै निजी मेडिकल कलेज सञ्चालकहरूको विरोध। टर्कीको कुको मुख्य योजनाकार धर्मगुरु फतुल्लाह गुलेन भएको राष्ट्रपति एर्दोगनको भनाई। प्रजातन्त्रको पक्षमा टर्कीमा व्यापक जनप्रदर्शन, कुमा संलग्न 6000 सैनिक र 2700 न्यायाधीशलाई पदच्युत। र सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता मङ्सिरको पहिलो साता गर्ने राष्ट्रिय खेलकुद परिषदको निर्णय। दशैं अघि जिल्ला र कार्तिकमा क्षेत्रीय छनौट हुने।
प्रधानमन्त्री विरुद्धको अविश्वास प्रस्ताव संसदबाट पारित भए पनि संविधान संशोधन नगरी नयाँ सरकार गठनको बाटो नखुल्ने सुझाव कानूनविदहरूले दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको परामर्शका क्रममा कानूनविदहरूले यस्तो सुझाव दिएका हुन्। संविधान संशोधन नगरी नयाँ सरकार गठन गर्ने प्रावधान संविधानमा नभएको उनीहरूको भनाइ छ। महान्यायाधिवक्ता हरि फुयाल, अधिवक्ता टीकाराम भट्टराई लगायतका कानूनविदहरू छलफलमा सहभागी हुनुहुन्थ्यो। कानूनविदहरूसँगको छलफलपछि सरकारको रणनीतिबारे प्रधानमन्त्री ओलीले सत्ता साझेदार दलसँग छलफल गर्नुभएको छ। यसअघि हिजो कंग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अविश्वास प्रस्ताव र नयाँ सरकार गठनका प्रावधानबारे कानूनविदहरूसँग परामर्श गर्नुभएको थियो। कंग्रेस र माओवादी केन्द्रसँग हिजो भएको परामर्शमा कानूनविदहरूले नयाँ सरकार गठनका लागि संवैधानिक जटिलता नरहेको बताएका थिए। नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध संसदमा दर्ता भएको अविश्वास प्रस्तावको पक्षमा अन्य दलको समर्थन जुटाउने गृह कार्यलाई तीव्र बनाएका छन्। वर्तमान सरकारमा रहेका दलहरूलाई समेत आफ्नो पक्षमा ल्याउन दुवै दलका नेताहरूले अनौपचारिक वार्ता गरिरहेका छन्। संसदमा अविश्वासको प्रस्तावमाथि मतदान हुनु अघि नै आफ्नो पक्षमा भारी बहुमत देखाउने रणनीति उनीहरूको छ।
अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि संसदभित्र रहेका सबै राजनीतिक दलहरूबाट यो अविश्वासको प्रस्तावको पक्षमा वातावरण बनाउनका लागि, यसलाई सहयोग गर्नका लागि हामी कुरा गरिराखेका छौँ। बहुमत त सो भइ नै सकेका छ, तर त्यसलाई बढीभन्दा बढी कति बढाउन सकिन्छ हामी त्यसमा लाग्छौँ र 6 गतेभन्दा पहिला नै अत्यधिक मत अविश्वासको पक्षमा देखिने गरेर हामी काम गर्छौँ।
अविश्वास प्रस्ताव फेस गर्नुभन्दा राजीनामा दिँदा राजनीतिक संस्कार बस्थ्यो भन्ने हाम्रो सुझाव रहेको छ। अविश्वास प्रस्ताव फेस गर्ने जो उहाँले चाहनुभएको छ त्यसमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले आफ्नो तर्फबाट यसमा अधिकतम पार्टीहरूलाई सँगसँगै लैजाने कोसिस गरिरहेछ।
नयाँ सरकारमा आफ्नो हैसियत सुनिश्चित हुने शर्तमा सत्तामा सहभागी फोरम लोकतान्त्रिक र राप्रपा लगायतका दलले सघाउने वचन दिएको नेताहरूको दावी छ। फोरम लोकतान्त्रिकले एक उपप्रधानमन्त्री सहित भौतिक योजना र स्वास्थ्य मन्त्रालय माग गरेको छ। राप्रपामा पनि नेता पशुपति शमशेर राणाको समूह नयाँ गठबन्धनमा जानुपर्ने पक्षमा र अध्यक्ष लोकेन्द्र बहादुर चन्द समूह पर्ख र हेरको अवस्थामा रहेको छ। त्यसैगरी कंग्रेस र माओवादीले मन्त्रालय बाँडफाँडमा सहमति गरिसके पनि अहिले सरकारमा रहेका दललाई सहभागी गराउनका लागि कुन कुन मन्त्रालय कुन दललाई दिने भन्ने टुङ्गो लगाइसकेका छैनन्। साउन 6 गते संसदमा अविश्वासको प्रस्ताव पारित भएपछि मात्र मन्त्रालयको टुङ्गो लगाउने उनीहरूको तयारी छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धनभित्र आफ्ना माग पूरा हुने गरी कंग्रेस माओवादी गठबन्धनलाई समर्थन गर्नुपर्ने आवाज बलियो हुँदै गएको छ। अहिलेसम्मका आन्दोलनको समीक्षा र नयाँ कार्यक्रमबारे छलफल गर्न आज कुपन्डोलमा बसेको गठबन्धनको बैठकमा अधिकांश नेताहरूले मधेसी आदिवासी जनजातिले उठाएका मुद्दा सम्बोधन हुने गरी कंग्रेस माओवादी गठबन्धनलाई सघाउनुपर्ने विचार राखेका थिए। उनीहरूले प्रधानमन्त्री केपी ओलीमाथिको अविश्वास प्रस्तावको पक्षमा मतदान गर्ने गठबन्धनको निर्णयको समर्थन समेत गरेका थिए। तर आफ्ना माग सम्बोधन नभएसम्म सरकारमा सहभागी नहुन नेतृत्वलाई उनीहरूले सुझाव दिएका छन्।
गठबन्धनले गरेका आन्दोलनहरूको समीक्षा गर्ने कार्यहरू हुँदै गएको छ र बाँकी भोलि फेरि बिहान बस्छ र समीक्षा सम्पन्न गरेर त्यसपछि निष्कर्ष निकालेर निर्णय गरेर अनि आगामी कार्यक्रमहरू तय।
सद्भावना पार्टीका महासचिव मनिष सुमनले प्रधानमन्त्री बन्दा गठबन्धनसँग सहयोग माग्ने उम्मेद्वारले मोर्चाले उठाएको 11 बुँदे माग सम्बोधनबारे प्रतिबद्धता दिनुपर्ने प्रस्ताव बैठकमा राख्नु भएको थियो। गठबन्धनले संविधान संशोधन गरी संघीयता, समावेशी समानुपातिक व्यवस्था लगायतका विषयमा आफ्ना माग सम्बोधन गर्न दबाब दिँदै आएको छ।
चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारको माग गर्दै 8 दिनदेखि आमरण अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति गम्भीर बन्दै गएको छ। डाक्टर केसीका माग पूरा गर्न दबाब दिँदै आजदेखि चिकित्सा शास्त्र अध्ययन संस्थानका शिक्षक र विद्यार्थीले सांकेतिक विरोधका कार्यक्रम सुरु गरेका छन्। चिकित्सा शिक्षा क्षेत्रमा व्याप्त बेथिति अन्त्य हुनुपर्ने, संसदमा विचाराधीन मनमोहन प्रतिष्ठान सम्बन्धी विधेयक फिर्ता हुनुपर्ने र अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि महाअभियोग लगाउनुपर्ने डाक्टर केसीको माग छ। डाक्टर केसीको स्वास्थ्य बिग्रिँदै गएका बेला उहाँका मागबारे अध्ययन गरी तत्काल समस्या हल गर्न वरिष्ठ चिकित्सकहरूले सरकारसँग माग गरेका छन्।
जुन सरोकार निकायहरू हिजो सम्झौता जो जसले गरेका थियो, स्वास्थ्य मन्त्रालय, जुन प्रधानमन्त्रीको कार्यालय, जुन जुनले सम्झौता गरेका थिए तिनीहरूलाई तपाईँहरूले के भन्छ यो कार्यान्वयन नगरेको कारणले यो अवस्था भयो, तुरुन्त कार्यान्वयन गर्नुहोस् हिजोको सम्झौता।
विश्वविद्यालयका पदाधिकारीलाई पनि अलि औपचारिक ढङ्गले नै सोधनी गर्नु पर्यो हैन। अनि उहाँहरूको जवाफ आइसके पछाडि उहाँहरूले चाहिँ तथ्य तथ्याङ्कले के भन्छन् त्यसको आधारमा मात्रै यसको कुरा टुङ्गो हुन्छ। त्यसकारण चाहिँ यो आम मानिसमा जुन किसिमको एउटा अन्यलता, यो सत्य हो कि होइन भन्ने कुराहरू छन्, यो हस्तक्षेप हो कि होइन भन्ने कुराहरू छन्, त्यसको समाधानको लागि आवश्यक अनुसन्धान गर्नुपर्छ।
संसदले चाहिँ जुन अहिले विभिन्न कुराहरू उठेका छन् अख्तियारको आयुक्तहरूको बारेमा, त्यो सबै चाहिँ विवादहरू दूर हुने गरी उहाँहरूले चाहिँ यदि दोष गरे के अरे गल्ती गरेको भए दोष प्रमाणित हुने गरी र गल्ती नगरेको भए निर्दोष साबित हुने गरी यदि संसदले चाहिँ कुनै प्रक्रिया अगाडि बढाएर ल हामी यसो गर्छौँ, यो प्रक्रियामा छौँ, हामी दण्डहीनताको अवस्था आउन दिँदैनौँ भनेर संसदले विश्वास दिलायो भने चाहिँ यो समस्या पार हुन सक्छ।
यसैबीच विभिन्न विद्यार्थी संघ संगठनका नेताहरूले पनि डाक्टर केसीका माग सम्बोधन गर्न सरकारलाई आग्रह गरेका छन्।
हरेक क्षेत्रमा यति धेरै विकृति विसङ्गति छन्, यति धेरै माफिया दलालहरू बढेको छ। यसको कुरामा चाहिँ सही ढङ्गले चाहिँ निर्मूल गर्न सकेनौँ भने हामीले कुनै बोलेर चाहिँ समृद्ध नेपालको निर्माण गर्न सक्दैनौँ।
केसी मात्रै होइन, विद्यार्थी सङ्गठनहरू सबैले आन्दोलनलाई अगाडि बढाउँछन् भोलि। त्यसैले डाक्टर केसीले उठाएका स्वास्थ्य सम्बन्धीका जायज मुद्दाहरूलाई राज्यले सम्बोधन गर्ने दिशामा जानुपर्छ र यसलाई लिङ्गरिङ गर्नु नै हुँदैन।
डाक्टर केसीको अनसनप्रति नेपाली कंग्रेसका सांसद गगन थापा र कमल पंगेनीले पनि ऐक्यबद्धता जनाउनु भएको छ। पटक पटक अनसन बसेर निजी मेडिकल कलेजको अस्तित्व नै धरापमा पार्न खोजेको भन्दै निजी मेडिकल कलेज सञ्चालकहरूले प्राध्यापक डाक्टर गोविन्द केसी विरुद्ध आइतबार राजधानीमा विरोध र्याली निकालेका छन्। Private medical and dental college एसोसिएसनका अध्यक्ष डाक्टर भोला रिजालको नेतृत्वमा भ्रिकुटी मण्डपबाट सुरु भएको विरोध र्यालीले नेपाल चिकित्सक संघका अध्यक्ष अञ्जनी कुमार झालाई ज्ञापन पत्र बुझाएको हो। प्रदर्शनमा सहभागी निजी मेडिकल कलेजका सञ्चालकले निर्धारित मापदण्ड पूरा गरी सञ्चालनमा आएका स्वदेशी मेडिकल कलेजको क्षमतामाथि डाक्टर केसीले प्रश्न उठाएको भन्दै रोष प्रकट गरे। र्यालीका सहभागीले नेपाली विद्यार्थीलाई महँगो शुल्क तिरी विदेश पलायन गराउन बाध्य बनाएको आरोप डाक्टर केसीमाथि लगाए। कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर रिजालले अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने कुनै कारण नभएको भन्दै बचाउ गर्नुभयो।
एउटा नागरिकको हिसाबले बोल्नै नपाउने भन्ने होइन, तर महाअभियोगको मुद्दा राखेर अनसनै बस्नुपर्ने होइन र त्यसलाई चाहिँ एउटा मुद्दाकै रूपमा उठाउनु पर्ने गर्दाखेरि मैले के हेर्छु भनेदेखि त्यो चाहिँ हाम्रो मेडिकल कम्युनिटीभन्दा आज सबैतिरबाट विरोध पनि भइरहेको छ, मेडिकल कम्युनिटीभन्दा बाहिर छ।
विरोध प्रदर्शनमा निजी मेडिकल कलेजका प्राध्यापक, चिकित्सक, सञ्चालक र विद्यार्थीको उपस्थिति थियो। विरोध र्याली भ्रिकुटी मण्डप, शहीद गेट, त्रिपुरेश्वर हुँदै माइतीघर मण्डला पुगेर कोणसभामा परिणत भएको थियो। 3 वर्ष 2 महिना यता अनसनरत गोर्खा फुजेलकी गंगामाया अधिकारीले छोरा कृष्णप्रसाद अधिकारीका हत्यारामाथि कारवाही नहुँदासम्म अनसन नतोड्ने बताउनु भएको छ। 18औं अन्तर्राष्ट्रिय न्याय दिवसको सन्दर्भ पारेर आज वीर अस्पतालमा पत्रकार सम्मेलन गर्दै अधिकारीले अपराधीमाथि कारवाही गर्न सरकारसँग अनुरोध गर्नुभयो। सुराकीको आरोपमा गंगामायाका छोरा कृष्णप्रसाद अधिकारीलाई 2061 साल माघ 22 गते तत्कालीन नेकपा माओवादीका कार्यकर्ताले चितवनमा हत्या गरेका थिए।
छोराका हत्यारामाथि कारबाही हुनुपर्ने माग राख्दै अनसन बसेको 334औं दिनमा उहाँका पति नन्दप्रसाद अधिकारीको निधन भएको थियो। 1998 जुलाई 17मा अन्तर्राष्ट्रिय फौजदारी अदालत रोम विधान पारित भएको सम्झनामा आजको दिनलाई अन्तर्राष्ट्रिय न्याय दिवसका रूपमा मनाउन थालिएको हो। त्यही विधान बमोजिम गठन भएको अन्तर्राष्ट्रिय अदालतले जुनसुकै देशमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाका दोषीमाथि कारबाही चलाउने गर्दछ। अविरल वर्षाका कारण महाकाली नदीमा आएको बाढीले कञ्चनपुर स्थित भुजेला क्षेत्रमा तटबन्ध भत्काउन थालेको छ। यी लगायतका समाचार बाँकी नै छ। ताप्लेजुङको तापेथोक गाविस वडा नम्बर 8 को सोतलिममा भन्ने स्थानमा पहिरोको बीचमा रहेकाहरूको उद्धार तथा सहयोगका लागि लेलेपबाट गएको एउटा टोली प्रभावित क्षेत्रमा पुगेको छ। पहिरो गएको स्थानको पारिपट्टि लेलेप गाविस 7 की सपना लिम्बुले 12 जनाको टोली पहिरो प्रभावित क्षेत्रमा पुगेको जानकारी दिनुभयो। लेलेपबाट प्रहरी र गाउँलेको टोली आज बिहानै त्यसतर्फ हिँडेको थियो। उक्त स्थानमा फोन सम्पर्क नहुने भएकाले उनीहरू लेलेप फर्किएपछि मात्रै विस्तृत विवरण प्राप्त हुनेछ। पहिरोमा एक महिला बेपत्ता भएको र 6 घरका 21 जना अलपत्र परेको लेलेपका व्यापारी ग्याबो शेर्पाले जानकारी दिएका छन्। सो बस्ती सदरमुकाम फुङलिङबाट 1.5 दिनको पैदलमा पर्छ। सुदूरपश्चिमको पहाडी क्षेत्रमा परेको अविरल वर्षाका कारण महाकाली नदीमा आएको बाढीले कञ्चनपुर स्थित भुजेला क्षेत्रमा तटबन्ध भत्काउन थालेपछि स्थानीय बासिन्दा त्रसित बनेका छन्। महाकाली नदीमा पानीको सतह बढेपछि कञ्चनपुरको भीमदत्त नगरपालिका 11 स्थित भुजेला क्षेत्रमा 3 वर्षअघि निर्माण गरिएको तटबन्ध बाढीले बगाउन थालेपछि तटीय क्षेत्रका बासिन्दा त्रसित बनेका हुन्। तटबन्ध र स्परको संरक्षणका लागि यसै वर्ष लगाइएको ढुङ्गासहितको तारजाली पनि बाढीले बगाएको छ। मुख्य स्परहरू भत्किन थालेकाले महाकाली गाउँ पस्ने खतरा बढेको स्थानीय बासिन्दाको भनाइ छ।
बगिसक्यो। हजुरहरूले यो देख्न सक्नुहुन्छ, क्यामेरा लगाएर ऊ हेर्नुहोस्, जालीका टुक्राहरू उता देखिरहेको छन्, किनारमा फालिराखेको छ। अब के हुन्छ त? अब के हुन्छ, अब यो तटबन्धको यो स्पर चाहिँ बग्छ, स्पर बग्ने बित्तिकै हाम्रो तटबन्धलाई चाहिँ क्षति पुग्छ। हामी जनताहरूलाई त्रासित भएर अब गाउँ छोड्ने बाध्यता हुनु।
महाकाली नदीमा पानीको बहाव बढेपछि पुल जोखिममा परेको भन्दै भारतीय पक्षले आज बिहानैदेखि शारदा ब्यारेजमा सवारी साधन आवागमन बन्द गरेको छ। यसैबीच दार्चुला स्थित महाकाली नदीमा पानीको सतह बढेपछि नदी किनारमा बसोबास गरिरहेकाहरू बाढीको त्रासमा छन्। बाढी आउन सक्ने त्रासले रातभरि जागै बसेको स्थानीयले बताएका छन्। नदीमा पानीको सतह बढेपछि सदरमुकाम खलङ्गा स्थित पुलघाटबाट बाङ्गा बगड जाने बाटो बन्द भएको छ। स्थानीय जोखिम मोलेर आवत जावत गरिरहेका छन्। विद्यार्थीहरूलाई विद्यालय जान आउन पनि समस्या भएको छ। सिन्धुपाल्चोक तातोपानी क्षेत्रका बाढी पहिरो पीडित परिवारले पुनर्वासको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। भोटेकोशी सुनकोशी करिडोर बचाउ अभियान अन्तर्क्रिया कार्यक्रमका सहभागीले तातोपानी क्षेत्रका बाढी पहिरो पीडित परिवारको पुनर्वास गराउन सरकारसँग माग गरेका हुन्। बाढी पहिरो गएको लामो अवधिसम्म पनि सरकारले पीडित परिवारलाई बेवास्ता गरेको भन्दै उनीहरूले सरकारप्रति आक्रोश पोखेका छन्। उनीहरूले क्षतिग्रस्त कोदारी राजमार्गको पुनर्निर्माण गरेर तातोपानी नाका खोल्न सरकारसँग आग्रह गरेका छन्। सिन्धुपाल्चोकको तातोपानीदेखि सुकुटेसम्मको झण्डै 10 किलोमिटर क्षेत्रका अधिकांश बस्तीमा भोटेकोशीमा आएको बाढी र त्यसपछि गएको पहिरोले क्षति पुर्याएको छ। उनीहरूले भोटेकोशीको ड्यामले तातोपानी क्षेत्रमा क्षति पुगेको भन्दै क्षतिपूर्तिको माग समेत गरेका छन्। 17 वर्षअघि मुक्त भएका बाँके, बर्दिया र दाङका 15,888 कमैया परिवारमध्ये अधिकांशले राम्रै गुजारा चलाइरहेका छन्। धेरैजसो मुक्त कमैयाको जीवनशैलीमा निकै परिवर्तन आएको छ। मुक्तिपछि उनीहरू लेखपढसँगै विभिन्न रोजगारमूलक कार्यमा संलग्न भएका छन्। बाँकेको कोहलपुरमा बस्दै आएका मुक्त कमैयाहरूले स्वतन्त्रपूर्वक जीवनयापन गर्दै आएको बताए।
अहिले चाहिँ आफ्नै खुसीले काम गर्न पाइएको छ। अहिले पहिलाभन्दा धेरै राम्रो भएको छ। अहिले सिप पनि सिकिरहेछौँ, आफ्नै खुट्टामा उभिएको छौँ होइन।
सरकारी तथ्याङ्क अनुसार सबैभन्दा बढी बर्दियाका 11,895 मुक्त परिवारमध्ये 200 परिवार र दाङका 1,726 परिवारमध्ये 78 परिवारको अझैसम्म घरबासको टुङ्गो लागेको छैन। बाँकेमा भने सबै 2,267 परिवारले जग्गा पाइसकेका छन्। तीमध्ये राप्ती नदी तटीय क्षेत्रमा जग्गा पाएका 68 परिवारलाई सुरक्षित स्थानमा सट्टा जग्गा दिएर स्थानान्तरण गर्ने भनिए पनि काम हुन सकेको छैन। आज साउन 2 गते पश्चिम नेपालमा सदियौंदेखि दास प्रथाका रूपमा जरा गाडेर बसेको कमैया प्रथा अन्त्य भएको दिन। कमैया मुक्त घोषणा भएको आज 1.5 दशक बितिसक्दा पनि धेरैको अझै पुनर्स्थापना हुन सकेको छैन।
2057 साल साउन 2 गते कमैया प्रथा अवैध भएको ठहर गर्दै सरकारले दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा बसोबास गर्दै आएका 32,500 कमैयालाई मुक्त गरेको थियो। मुक्त घोषणापछि सरकारले दाङ, बाँके र कञ्चनपुरका कमैयालाई बसोबासको व्यवस्था गरे पनि कैलालीमा 1378 र बर्दियाका 211 परिवार कमैया अझै पुनर्स्थापित हुन सकेका छैनन्। पुनर्स्थापित हुन नसकेका कतिपय मुक्त कमैया परिवार सरकारी जमिन ओगटेर बसेका छन् भने कतिपय जंगल छेउछाउमा कष्टकर जीवन जिउन बाध्य छन्।
16 वर्ष बितिसक्यो, तर सरकारले चाहिँ आजसम्म हाम्रो व्यवस्था गरेका छैन। हामी चाहिँ मुक्त गरेर चाहिँ विचलितमा पारिदियो।
बर्सातमा घर राम्रो छैन, खास चाहिँ बालबच्चा बस्ने ठाउँ राम्रो छैन। समस्या त सबै चिजको छ, खाना लगाउन, बालबच्चा पढाउन।
उनीहरूले हाल बसोबास गरिरहेको जमिन दसदुर भए पनि आफूहरूको नाममा हुनुपर्ने माग गरेका छन्।
सबसे भारी माग हमार यही हो कि हमरी ने ई जगह हाली से हाली ठाई कर दे है, हमार नाव में कर दे है। हमें ने ई जगह हमार नाव में कर दी कले से हमरे मजा से घर बना के हमरे अपन बाल बच्चा ने मजा से पढ़ाई सकब।
यता सरकारले मुक्त कमैयाको जग्गा खरिदका लागि प्रति परिवार 2 लाख र घर निर्माणका लागि 1,55,000 रुपियाँ छुट्याउने गरेको भए पनि त्यो रकम न्यून भएको र आफूहरूले हाल बसिरहेकै जमिन पाउनुपर्ने माग गर्दै अधिकांशले लिन नमानेपछि उक्त रकम वर्षेनी फ्रिज हुने गरेको छ।
कमैयाहरूले यो अनुदान रकम कम भयो भन्ने एउटा कारण र अर्को चाहिँ बसेकै ठाउँमा हामी पुनर्स्थापित हुनुपर्छ भन्ने माग राखेका, तर बसेकै ठाउँमा पुनर्स्थापन गर्न कानुनी तथा अन्य कारणले गर्दाखेरि नसकेको हुनाले यो रकम फ्रिज भएको स्थिति छ।
दास प्रथाबाट मुक्त भएको 16 वर्ष बितिसक्दा पनि कष्टकर जीवन बिताउनु परेकोमा दुःख व्यक्त गर्दै कमैयाहरूले तत्काल स्थायी बसोबासको व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। कान्तिपुर समाचारका लागि टेकराज जोशी, धनगढी।
तपाईहरूको अहिलेको अवस्था कस्तो छ भनेर हामीले दाङ, बाँके, बर्दिया र कैलालीका मुक्त कमैयाहरूलाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
घर बनाउने काठ जुन 35 क्युब फुट काठ हामीलाई पाउनुपर्ने हो, आजसम्म दिएको छैन।
मुक्त कमैया भनेपछि कसैलाई परिचय पत्र दिएको छ, कसैलाई त्यस्तै छुट कमैयामा राखेको छ। त्यो चाहिँ हामी अझसम्म बसोबासको पनि व्यवस्था छैन, खाने गाँसको पनि व्यवस्था नभएर हामी एकदम समस्यामा छौँ।
16औं मुक्त कमैया दिवस मनाइराख्दा हामीलाई साह्रै नै दुःखदायी छ, किनभने अझै हाम्रो पछाडि 200 मुक्त कमैयाहरू न त जग्गा, न त घर बनाउने काठ, न त रकम पाएका छन्।
पहिला एक ठाउँमा बसेर काम मालिक काम गर्थ्यौँ, अहिले चाहिँ त्यो स्थितिले गर्दा फेरि कमैया भएर फर्कनु पर्ने रहेछ मालिक कहाँ।
कति वर्ष भइसक्यो आज भएको छैन। गाउँले जिम्मेदारहरूले हामीले कति हेप्छ।
जहाँ हामी बसेको छौँ त्यहाँ भन्न लाग्छन् कि अब बस्न पाउन्न भनेर। अब यो रिटा म्याडम कहाँ गएर लड्छ, जहाँ गएर लडे पनि यहाँ बस्न दिन्न भन्छ।
सरकारले भनेको थियो कि 5 कट्ठा जग्गा दिन्छु, जग्गा दिएको छैन र अरू घर बनाउने काठ 35 क्युब फुट भनेको थियो, त्यो दिएको छैन।
अझ 10,000 रुपियाँ पनि दिएको छैन, घर निर्माणका लागि 25 क्युब फुट काठ पनि केही दिएको छैन, अनि केही रोजगारको व्यवस्था गरेकै छैन।
अब नगर विकासले मेरो जग्गा हो भन्छ, टिकापुर बहुमुखी क्याम्पसले चाहिँ मेरो जग्गा हो भन्छ। अब कसको हो त्यो थाहा छैन, तर हामी चाहिँ बसिरहेछौँ।
आफ्नो बालबच्चालाई पनि पढाउन सकेका छौँ अनि खुल्ला रूपमा खाएका छौँ अनि राम्रो राम्रो लुगा सबै अनि स्वतन्त्र रूपमा बाँचेका छौँ।
अब बेला भएको छ अर्थ र विकास समाचारको। मौद्रिक नीतिमा तोकिए अनुसार कृषि र ऊर्जा क्षेत्रको लगानी एक वर्षमा 15% पुर्याउन कठिन हुने भन्दै ब्याङ्कर्सहरूले परिमार्जन गरी कार्यान्वयनमा ल्याउन नेपाल राष्ट्र ब्याङ्कलाई आग्रह गरेका छन्। राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरेको 2 दिनपछि आज नेपाल ब्याङ्कर्स संघले पत्रकार सम्मेलन गरी अहिलेकै अवस्थामा कृषि र ऊर्जा क्षेत्रको लगानी बढाउन नसक्ने बताएको हो। 10 लाखसम्मको कृषि लगानी विपन्न वर्गमा गणना गर्ने व्यवस्था भए पनि कृषि उत्पादन व्यावसायिक भन्दा उपभोगमा सीमित भएकाले लगानी बढाउन कठिन हुने तर्क उनीहरूको छ।
सिस्टम नै राम्रोसँग फङ्सन नभएको कारणले कृषिमा बढाउन सक्ने चाहिँ त्यति चाहिँ हामीसँग ठाउँ छैन अहिले तत्काल चाहिँ।
कुल कर्जाको 12% कृषि र ऊर्जामा लगानी गर्नुपर्ने व्यवस्था भए पनि हालसम्म 8% मात्र लगानी भएको छ। विपन्न वर्ग अन्तर्गतको 2% रकम ब्याङ्कहरूले प्रत्यक्ष रूपमा लगानी गर्नुपर्ने व्यवस्था पनि कार्यान्वयनमा कठिन हुने उनीहरूले बताएका छन्।
लघु वित्त कारोबार चाहिँ वाणिज्य ब्याङ्कहरूले गर्ने क्षेत्रै होइन।
यो राज्यले पनि एउटा पब्लिक कन्जम्सनको लागि हटाउन नसकेको कारणले ल्याउनु पर्ने बाध्यता हो। त्यसलाई हामीले पालना गरिराखेका पनि छौँ। आएको निर्देशन हाम्रो पालना गर्नु कानुनी कर्तव्य पनि हुन्छ। तर प्रष्टै भन्नु पर्दाखेरि चाहिँ यसले चाहिँ अरू लघुवित्तमा संलग्न संस्थाहरूले के काम गर्ने त हामीले गर्न थालेपछि 40% हामीले गर्न थालेपछि त्यो कुरा चाहिँ गाह्रो हो, व्यवहारिक हो भन्ने कुरा गरेका हौँ।
यस्तै 2.5% अतिरिक्त काउन्टर साइक्लिकल बफर राख्नुपर्ने व्यवस्थाले कर्जा प्रवाहमा संकुचन आउने ब्याङ्करहरूको भनाइ छ। ब्याजदर करिडोरको कार्यान्वयन, सहवित्तीयकरण लगानीको सीमा 1 अर्ब पुर्याउने र नगद कारोबारको सीमा घटाउने नीतिको भने उनीहरूले खुलेर स्वागत गरेका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकार फेरबदलमा संवैधानिक अडचनको कुरा किन उठेको होला? ए दलीय स्वार्थ अनुकूलको व्याख्याले, बी प्रजातान्त्रिक संस्कार नभएर, सी संविधान नै प्रष्ट नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए दलीय स्वार्थ अनुकूलको व्याख्यालेमा मात्र 1%, बी प्रजातान्त्रिक संस्कार नभएरमा 97%, सी संविधान नै प्रष्ट नभएरमा 2%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, कृषि र उत्पादन क्षेत्रमा ऋण बढाउन बैंकहरू किन तयार नभएका होलान्? ए राष्ट्र बैंकले कडाई नगरेर, बी जोखिम देखेर, सी उद्यम मैत्री सोच नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नाकाबन्दीका बेला बाहिरी जिल्लाबाट काठमाडौँ भित्र्याइएका ग्यास सिलिन्डरको सट्टापट्टा सुरु भएको छ। नेपाल एलपी ग्यास उद्योग संघले काठमाडौँका 6 ठाउँबाट सिलिन्डर साटिदिएको छ। पहिलो दिन नै धेरै सिलिन्डरको सट्टापट्टा भएको संघले जनाएको छ। वर्षेझरीको समेत प्रवाह नगरी उपभोक्ता तोकिएका स्थानमा ग्यास सिलिन्डर साट्न पुगेका थिए।
नपाएर यहाँ हाहाकार भएर मैले झापाबाट मगाएको थिएँ कन्काई ग्यास। अनि त्यो कन्काई लगभग मङ्सिर महिनातिर मगाएको हो। अनि बिचमा अब साट्ने व्यवस्था नभएकाले मैले यहाँ ल्याएर राखिछोडेको थिएँ, अरू ग्यासहरू चलाउँदै थिएँ। अहिले यहाँ साट्ने व्यवस्था भएको कारणले गर्दा म पर गोठाटारबाट यहाँ सिलिन्डर लिएर आएर म साट्न आएको।
अलि अभाव भएको बेलातिर साथीले तराईबाट ल्याएको थियो त, झापाको एकजना साथी हुनुहुन्थ्यो। अनि यो पत्रिकामा पनि यो टेलिभिजनमा पनि अस्ति हिजो आएको थियो, यहाँ साटिदिन्छ भनेर, अनि साट्न आएको, चाबेलबाट आएको।
परीक्षा नियन्त्रण कार्यालय नजिक बल्खुबाट शक्ति, सहारा, मेची, त्रिशक्ति, कन्काई, रिजालको भान्सा, कामाख्य र प्रिमा ग्यास सिलिन्डर साटिएको छ। त्यस्तै हरिसिद्धिबाट कोशी, नोबेल र जानकी नामका सिलिन्डर साटिएको छ। कलङ्कीमा जगदम्बा, सुपर, लियो र अम्बर उद्योगका सिलिन्डर साटिएको छ। त्यस्तै पेप्सीकोलामा राप्ती, भेरी, न्यू भेरी, मनोकामना, आदेश र रेडिएन्ट नामका ग्यास सिलिन्डर साटिएका थिए। बालाजुमा नेपाली, नारायणी र बाफलमा आरती, स्वस्तिक र बुटवल नामका सिलिन्डर साटिएको छ। नाकाबन्दीका बेला राजधानी बाहिरबाट विभिन्न नामका 20,000 बढी ग्यास सिलिन्डर भित्रिएको संघले जनाएको छ। एक हप्तासम्म सट्टापट्टाको व्यवस्था चल्ने संघका अध्यक्ष शिवप्रसाद घिमिरेले जानकारी दिनुभयो।
पदयात्रामा जाने स्वदेशी तथा विदेशी पर्यटकलाई लक्षित गरी हनी गाइड ट्रेकिङ एप विकास गरिएको छ। पर्यटकलाई पदयात्राबारे पूर्ण जानकारी दिन, पदयात्राका क्रममा आउन सक्ने समस्याबारे सजग गराउन र पर्यटकीय क्षेत्रहरूको सही सहज पहिचानका लागि एप विकास गरिएको हो। एपमा किताबी गाइडमा भन्दा धेरै सूचना समावेश गरिएको निर्माणकर्ता अभिषेक पाण्डेले बताउनुभयो। सही सूचना पाएमा पदयात्राका लागि आउने पर्यटक बढ्ने ट्रेकिङ व्यवसायीको भनाइ छ। टर्कीमा सैन्य कुको प्रयास असफल पारिएसँगै प्रजातन्त्रको पक्षमा व्यापक जनप्रदर्शन भएको छ।
अब बाँकी समाचार। साउन 1 देखि नै देशभर प्लास्टिक तथा पोलिप्रोपिलिन झोलाको आयात निर्यात, बिक्री र उपयोग रोक्ने सरकारको पूर्व घोषणा कार्यान्वयन हुन सकेको छैन। कार्यान्वयनको जिम्मेवारी पाएका सरकारी निकायले स्पष्ट कार्यविधि र जनशक्तिको अभावले कार्यान्वयन हुन नसकेको भन्दै पन्छने गरेका छन्।
पोलिथिन झोला नियमन तथा नियन्त्रण कार्यविधि 2071मा काठमाडौँ उपत्यकाभित्र 40 माइक्रोन र उपत्यका बाहिर 30 माइक्रोन भन्दा कमको प्लास्टिक झोला प्रयोग गर्न नपाउने उल्लेख गरिएको छ। सरकारले घोषणा गरे अनुसार प्लास्टिक तथा पोलिप्रोपिलिन झोलाको प्रयोग रोक्न स्पष्ट कार्यविभाजन सहितको कार्यविधिको अभाव छ।
बजेट वक्तव्यमा सम्पूर्ण प्लास्टिक झोला र पोलिप्रोपिलिनका झोलाहरू प्रतिबन्ध लगाउने बेहोराको कार्यक्रम आएको छ। त्यसले गर्दाखेरिमा यो कुराहरू कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा हामी छलफल क्रममै रहेका छौँ र यो कुराहरू नै हाम्रो नियमन तथा नियन्त्रण कार्यविधिमा आउँदछ।
मानव स्वास्थ्य, कृषि तथा वातावरणमा प्रतिकूल असर पार्ने प्लास्टिक झोलाको आयात, बिक्री, भण्डार तथा प्रयोग गर्न सरकारले यसअघि पनि रोक लगाएको थियो, तर प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन।
सरकारले घोषणा गर्छ प्रतिबन्ध गरिएको छ, तर सरकारकै एउटा निकाय भन्सारले पनि त्यसलाई भित्रिनबाट नरोक्ने हो भने यो अवस्था रहिरहन्छ।
उपत्यकामा मात्रै प्लास्टिकका दैनिक 40 लाख झोला प्रयोग हुने गरेको तथ्याङ्क छ। प्लास्टिक उद्योग सङ्घका अनुसार नेपालमा प्लास्टिकका झोला उत्पादन गर्ने झन्डै 200 उद्योग छन्। ती उद्योगबाट वार्षिक 6000 मेट्रिक टन प्लास्टिकका झोला उत्पादन हुँदै आएका छन्। प्लास्टिकको झोला उत्पादनमा संलग्न उद्योगहरूलाई वैकल्पिक उत्पादनमा लाग्न प्रेरित गर्ने सरकारको तयारी छ। यसका लागि मेसिनरी उपकरणमा 1% भन्सार महसुल लिई मूल्य अभिवृद्धि कर पूर्ण रूपमा छुट दिने जनाइएको छ। सरकारले पोलिथिन झोलाको सट्टामा जुट, कागज, कपडाको झोलाको प्रयोगलाई बढाउन सर्वसाधारणसँग आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ केदार चापागाई, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा कमैया मुक्ति दिवस, राजनीतिक दलहरूसँगको असन्तुष्टि, आदित्य फाउन्डेसनलाई 1 करोड रुपियाँ दिने सरकारको निर्णय लगायतका विषय चर्चामा रहे। कमलरीको जीवन समेत भोग्नुभएकी पूर्व सांसद शान्ता चौधरीले फेसबुकमा लेख्नु भएको छ, आज कमैया मुक्ति दिवस, मुक्त कमैयाका लागि ऐतिहासिक दिन, वर्षौंको दासत्व एवं नारकीय जीवनबाट आजादी प्राप्त गरेको दिन। कमैयाबाट मुक्त भएको आजको दिनमा सबै स्वतन्त्रताका सेनानी एवं अनुयायीहरूमा हार्दिक नमन। राजनीतिक दलका गतिविधिप्रति असन्तुष्टि जनाउँदै डीपी केसीले ट्विट गर्नुभएको छ, दलहरूले आफ्नो हट त्याग्ने सम्भावना छैन। आज हुने भनिएको 11 न्यायाधीशको सुनवाई सरेको छ। उता डाक्टर गोविन्द केसी अनसनमा, निकास र सम्बोधन कहिले? आदित्य फाउन्डेसनलाई सरकारले 1 करोड दिने निर्णय गरेको प्रसङ्गमा नेताहरूले आदित्यलाई बोकेको फोटो राखेर रामेश्वर कार्कीले फेसबुकमा लेख्नु भएको छ, सत्ता साझेदार दल र प्रमुख प्रतिपक्षी दलका नेता मुलुकका दुई पूर्व प्रधानमन्त्री बालुवाटारमै पुगेर भैलो खेल्दा भावुक ओलीले किन नदिउन्? आखिर आदित्यले आफूलाई पनि भावी प्रधानमन्त्री भन्दैकै थिए क्यारे। दाहालका लीला अपरम्पार। बालबालिकालाई जुलुस र प्रदर्शनमा ल्याउन नहुने भन्दै शरद राज सापकोटाले फोटोसहित ट्विट गर्नुभएको छ, यी अबोध बालकलाई आफ्नै परिवारका सबैको नाम समेत मुस्किलले याद होला। राजनीतिक प्रदर्शनमा किन यसरी ल्याइएको होलान्? धत। सोचाइमा परिवर्तन आवश्यक रहेको औल्याउँदै रश्मि छेत्रीले ट्विट गर्नुभएको छ, यदि व्रत बस्दैमा चाहेको कुरा पाउने भए टुहुरा बालबालिका सडकको पेटीमा बसेर 365 दिन नै भोके व्रत बसेका छन्। खै त सोचेको पुरा भएको, सोच बदलौँ सोच।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता मंसिरको 9 गतेबाट सुरु हुने भएको छ। पूर्वाञ्चलमा हुने प्रतियोगिता मंसिरको 9 गतेदेखि 15 गतेसम्म हुनेछ, जसका लागि जिल्ला स्तरीय दशैं अगाडि र कार्तिकमा क्षेत्रीय स्तरमा छनौट सम्पन्न हुनेछ। राष्ट्रिय खेलकुद परिषदको आज बसेको बोर्ड बैठकले मंसिरको पहिलो साता प्रतियोगिता आयोजना गर्ने भनिए पनि निश्चित मिति भने यकिन हुन नसकेको परिषदका सदस्य सचिव केशव विष्टले बताए। बैठकले आसन्न दक्षिण एसियाली खेलकुदको प्राविधिक काम हेर्ने गरी तयारी डेस्क स्थापना गर्ने निर्णय गरेको छ। मूल आयोजक समिति गठन हुनु अगाडि सबै प्राविधिक काम युडेक्सले गर्नेछ। यस्तै लुक्लामा हाई अल्टिच्युड निर्माणको काम सुरु गर्ने सहमति भएको छ। नेपालमा 2 स्थानमा हाई अल्टिच्युड ट्रेनिङ सेन्टर बनाउने भनेर सरकारले नै बजेट छुट्याएको छ। यसैबीच बैठकमा पुगेका युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डल सहित 4 जना पूरा बैठक नबसी बाहिरिएका थिए। मन्त्री विरुद्ध पत्रिकामा आएको खबरका कारण असन्तुष्टि जनाउँदै बैठक पूरा नबसी उनीहरू बाहिरिएका हुन्।
रियो ओलम्पिक नजिकिँदै गर्दा बाह्य पर्यटकको चासो पनि बढ्दै गएको छ। करिब 5 लाख पर्यटक भित्र्याउने योजनामा रहेको रियो सहरले ओलम्पिकका लागि भनेर 75 लाख टिकट बिक्री गरेको छ। अगस्त 5 देखि 21 तारिकसम्म हुने रियो ओलम्पिकका लागि यतिबेला टिकट बिक्री अन्तिम अवस्थामा पुगेको छ। सन् 2014 सेप्टेम्बर 16 तारिकमा रियो आयोजकले टिकटको बिक्री दर र उठेको रकम सार्वजनिक गरेको थियो। 3 चरण गरी टिकट बिक्री गरेको आयोजकले कुल 75 लाख टिकट बिक्री गरेको छ। यसपटकको ओलम्पिकका लागि आयोजक 40 ब्राजिलियन डलरदेखि 4600 सम्म मूल्य तोकेको छ।
खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै जर्मनीको प्रमुख व्यापारिक सहर फ्र्याङ्कफर्टमा विश्वकै सबैभन्दा ठूलो अर्केस्ट्रा सोको आयोजना गरिएको छ। एक फुटबल स्टेडियममा आयोजना गरिएको यो अर्केस्ट्रा कन्सर्टमा 7500 अर्केस्ट्रा वादकको सहभागिता थियो। कन्सर्टको संयोजन 28 वर्षीय अर्केस्ट्रा वादक जेन्स एलिमनले गरेका थिए। यही सोका केही झलक छाडेर जाँदैछौँ। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।